कालीकोट जिल्लाको पचाल झरना गाउँपालिकामा डोजर यसरी चाहिँ कर्णाली नदीमा डुबेको थियो। पचाल झरना गाउँपालिकाको वारीबाट पारी सडक खन्नका लागि तार्ने क्रममा यसरी कर्णाली नदीमा हेर्दा हेर्दै डोजर डुबेको थियो र डोजर डुबिसकेपछि त्यहाँ चाहिँ जुन रातो जगेट लगाएको मान्छे चाहिँ एक्कासी आएर उहाँ चाहिँ चढ्नु भएको छ। यो जगेट रातो जगेट लगाएको मान्छे चाहिँ पत्ता लाग्नु भएको छैन, अहिले पनि उहाँको लास भेटिएको छैन। तर एकदम रिस्कमा चाहिँ यो डोजर तार्ने प्रयास चाहिँ गरिएको छ। यसरी चिप्लिएर कर्णाली नदीमा गुरु चाहिँ पौडी खेलेर बाग्न सफल भए पनि यसरी चाहिँ बेपत्ता हुनुभएको हो। उहाँलाई चाहिँ खासमा त्यहाँको स्थानीयले नजानुहोस् भन्दै हुनुहुन्थ्यो। यसरी चाहिँ कर्णाली नदीको अब यो खास सिधा लिनुपर्ने हो, अहिले चाहिँ अलिक तलपट्टि तल तल जाँदैछ। गुरुले पनि प्रयास चाहिँ गरिराखेका छन्, तर चाहिँ त्यहाँ चाहिँ अब यो तेर्सो हिँड्दा हिँड्दै यसरी चाहिँ गएको छ। अब यो चाहिँ हेर्दाखेरि एकदम उतै गइहाल्छ जस्तो लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ, अब अलिअलि डुब्न सुरु गरिहाल्छ। अब ओह्रालोमा गयो भने यो माथिपट्टिको यो भिरालो ठाउँमा चाहिँ डोजर पुग्नुपर्ने हो, तर यहाँ चाहिँ बिच बाटोमै अब मोडिसकेको छ। अलि माथिबाटै हाल्नुपर्ने हो, तर तल हालेको र यो कर्णाली नदीको यति ठुलो बहाव पानीमा आमामामा, तर कसरी यो साहस चाहिँ गरेको, यो अगाडिको बकेट चाहिँ हान्दै बाटो छ कि छैन भनेर हेर्दै गइरहेछ। अब गइहाल्यो गइहाल्यो, हेर्नु त बाबै, यो त यो डुबिहाल्यो पुरै चुप्लुङ्गै, केही पनि देखिन्न। हेर्नु त यत्रो कर्णाली नदीमा कस्तो साहस गरेर चाहिँ यो डोजर लिएको। यो रातो लगाएको मान्छे चाहिँ देखिरहेछ, हेर्न सक्नुहुन्छ। रातो चाहिँ त्यहाँनिर दुवैजना चाहिँ देख्नु भएको छ, तर त्यसपछि एकजना यो ड्राइभर चाहिँ पौडी खेलेर यतापट्टि चाहिँ आउने प्रयास गर्दैछन्। अब त्यो रातो लगाएको चाहिँ त्यहाँबाट चाहिँ यी तल बगेको देख्नु भएको छ। तलपट्टि रातो गइरहेछ। रातो जगेट लगाएको मान्छे चाहिँ अब एकैचोटि उहाँलाई सायद यो पानीमा अब ड्रमहरू जुन त्यहाँभित्र भएका यो कालो मान्छे चाहिँ यहाँ पौडी खेलेर आउँदैछन्, तर रातो लगाएको मान्छे चाहिँ त्यहाँबाट कता गए कता गइसके। यतापट्टि चाहिँ उद्धारका लागि पनि त्यहाँका स्थानीयहरू चाहिँ लौडी बाँसहरू चाहिँ दिएर यहाँ दिइराख्नु भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर रातो चाहिँ बेपत्ता नै भइसक्नुभयो। यो चाहिँ खास यसरी चाहिँ नतार्नुपर्ने हो। Bad luck.